यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका काठमाडौँ संयोजक र क्षेत्र नम्बर 5 का संयोजक दुईजना हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूको ड्रेस कोड चाहिँ ट्याक्कै मिलेको छ, रातो रातो कालो कालो, अनि हँसिलो मुद्रामा हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ
सन्चै
हजुर सन्चै।
संयोजकज्यू?
भन्नुहोस्।
हर्क साम्पाङको पार्टीमै किन तपाईँ?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
किनभने हर्क साम्पाङज्यू उहाँ के भन्नुहुन्छ भने हाम्रो माटोलाई प्रेम गर्नुपर्छ, देशलाई प्रेम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्नुहुन्छ कि।
हजुर हजुर हजुर
अनि यो विषय मलाई चाहिँ साह्रै चित्त बुझ्यो कि। त्यही भएर हामीले चाहिँ नेपालीहरूलाई विकास गर्ने हो भने अहिलेसम्म विकास नगरेको कारण कस्तो, मान्छेले माटोलाई प्रेम गरेको छैन कि, देशलाई प्रेम गरेको छैन। प्रायः मान्छे विदेशमा गएर बस्छु भन्दै त्यो हुन्छ होइन। अनि विदेशमा बसिसकेपछि मान्छेलाई नेपालको त्यो अनुभूति हुन्छ। अनि दोस्रो कुरा चाहिँ श्रम, किनभने हाम्रो देश बनाउनलाई श्रम नगरिकन भाषण मात्र गरेर देश बन्नै बन्दैन। अनि त्यही भएर मलाई श्रमको साह्रै राम्रो लागेर चाहिँ म श्रमदानमा गएको थिएँ, खुसी लाग्यो, रमाइलो लाग्यो। अनि मलाई यही सिद्धान्त चाहिँ धेरै मन पऱ्यो कि।
हजुर
त्यही भएर चाहिँ उहाँको चाहिँ अब धेरैवटा सिद्धान्तहरूमध्ये होइन छ, मन परेको धेरै सिद्धान्तहरू छ, सबै मनपर्छ, तर उहाँको यो सिद्धान्तले चाहिँ मलाई धेरै प्रभावित गर्यो कि।
हजुर हजुर हजुर।
अनि त्यही भएर म यसमा लागेँ।
संस्कृति, प्रवृत्ति र प्रकृति भन्ने तिनवटा विषय छन्, जुन विषयले चाहिँ समग्र युनिभर्सलाई समेट्छ भनेर उहाँका नेता तथा कार्यकर्ताहरूको चाहिँ एउटा दाबी छ।
हजुर
तपाईँ के भन्नुहुन्छ हो?
हो। अब यसमा हामीले श्रम मात्रै गरेर हुँदैन, त्यसलाई प्रविधि पनि चाहिन्छ। जस्तै अब किर्तिपुरमा चाहिँ अब श्रम गरेको छ होइन, प्रायः अब हाते औजारहरू युज गरिरहेको थिएँ होइन। अब त्यसरी गाह्रो हुन्छ भनेर मैले अलिकति कन्ट्रिब्युट गरेको थिएँ मेसिनहरू होइन, त्यसले गर्दा धेरै सजिलो भयो।
हजुर हजुर
त्यस कारण हामीले श्रम मात्र गरेर पनि हुँदैन, त्यसमा प्रविधि पनि त्यो गर्नुपर्छ र त्यो सँगसँगै श्रम प्रविधि प्लस हाम्रो सभ्यता पनि संरक्षण गर्नुपर्छ भन्ने।
हजुर हजुर। अहिले बदलिँदो परिस्थिति छ, जुन परिस्थितिहरू चाहिँ कता कता राम्रा नराम्रा जस्तो पनि देखिन्छ। तपाईँहरूको नेता हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्नलाई पुग्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ विभिन्न तरिकाले नजानिदो पाराले सिन्डिकेट लगाइएको, नजानिदो पाराले चाहिँ बार लगाइएको जस्तो पनि देखिन्छ। कहीँ लाइन काटिदिने, कहीँ केही गर्ने स्थिति देखिन्छ। के भन्नुहुन्छ तपाईँ, यो के भइरहेछ भन्नुहोस् त?
यस्तो हो, अहिले हर्क साम्पाङज्यू हिजो एक्लै हिँड्नु भएको थियो, आज अहिले एकबाट हजार लाखौँ हुँदैछन्। हर्क साम्पाङ भनेको एकजना व्यक्ति हो, उहाँले एउटा विचारको विस्तार गर्नुभएको छ होइन।
अह
हर्क साम्पाङ व्यक्ति भोलि नभए पनि उहाँको एउटा विचार र सिद्धान्त छ जुन त्यो चाहिँ निरन्तर गइरहन्छ।
अह हजुर हजुर
र यो संस्कृति पार्टीमा चाहिँ त्यो एउटा विचारले गर्दा देशलाई माया गर्ने, देश सुहाउँदो होइन, देशलाई विकास पनि गर्ने र देशको लागि नै भनेर यो खुलेको पार्टी भएको भएर पनि होइन म यो पार्टीमा आबद्ध छु।
हजुर हजुर। यसरी रोक्या हुन् भन्ने तपाईँको बुझाइ हो?
हजुर, यसरी आबद्ध छु।
पार्टीमा तपाईँ प्रवेश गर्नुभएछ, तपाईँ प्रवेश मात्रै गर्नुभएन, नेतृत्व पनि लिनुभयो।
हजुर हजुर,
काठमाडौँ क्षेत्र नम्बर 5 भनेको चाहिँ गगन थापाको क्षेत्र होला होइन?
होइन, यो क्षेत्र नम्बर 5 4मा चाहिँ गगन थापाजी पर्नुहुन्छ, यो सिफल चौर।
ए हजुर, ए हजुर,
अहिले चाहिँ हामी बसेको ठाउँ चाहिँ उहाँको क्षेत्र हो।
गगन थापाजीको क्षेत्र होइन?
हजुर, हामी छिमेकी क्षेत्र पर्छ भनौँ
ए हजुर। यो त एकदमै यो चाहिँ राजधानी, त्यही माथि क्षेत्र नम्बर 5, त्यही माथि चाहिँ अब तपाईँको यहाँ नेवा समुदायको बाहुल्यता छ।
अहिले। हजुर
कसरी राजनीति गर्नुहुनेछ यो? किनकि अलिकति कता कता अप्ठ्यारो जस्तो देख्छु म चाहिँ आज पत्रकार, कसरी काम गर्नुहुनेछ अलिकति सुनाउन।
हजुर, यस्तो हो, बाहिरबाट जे देखिन्छ त्यो भित्र हुँदैन, भित्रबाट जे हुन्छ त्यो बाहिर देखिँदैन।
हजुर हजुर,
अहिले विभिन्न हजुरले अघि गरेको क्वेसनमा पनि मेरो एन्सर पूर्ण रूपमा आएन होइन।
प्लिज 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 प्लिज।
अब त्यसरी हामीले रेख्न छेक्न, अब हत्केताले घाम सूर्यलाई छेकेर सकिँदैन।
अह हजुर
जस्तै अब हामीलाई पनि कसैले छेकेर विभिन्न पार्टीले होस्, विभिन्न सोचले होस्, विभिन्न कारणले होस् होइन, जति छेक्न खोजे यो जातिवाद भन्ने चिज नेपालमा कहाँबाट आयो कि?
हजुर अह
म त महिला र पुरुष दुईटा जाति र अहिले आएर एलजिबी भन्छन् होइन, र तेस्रो लिङ्गी यो प्रकृतिले बनाएको मात्र जात हुन्छ होइन।
हजुर अह हजुर हजुर
यहाँनिर नेवा भन्ने हुँदैन, राई लिम्बू छेत्री बाहुन होइन, यो हामी नेपालीको ठाउँ हो। त्यही भएर एउटा नेपालीले आफ्नो नेपालको ठाउँमा बसेर राजनीति गर्न सक्दैन, गाह्रो हुन्छ भन्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ।
है, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
हजुर,
अध्यक्षज्यू, अध्यक्ष भनौँ कि संयोजक भनौँ तपाईँलाई?
हजुर, संयोजक भन्नुहोस् न, म
संयोजक भनौँ।
अध्यक्ष नै
कसरी?
त अध्यक्ष त म हर्क साम्पाङज्यूलाई मान्छु कि।
अध्यक्ष हो।
ओके, अध्यक्ष उहाँलाई मान्नुहुन्छ। संयोजकज्यू, उहाँले जसरी सरल तरिकाले बताउनु भयो त्यो विषयलाई, जुन विषय चाहिँ मैले निकाल्न खोजिरहेको थिएँ,
हजुर,
नेवा समुदाय यो काठमाडौँको चाहिँ रैथाने हो, कसरी पुग्छ श्रम संस्कृति रैथाने समुदायको बिचमा?
नेवार समुदायमा श्रम संस्कृतिको जुन पहिल्यैदेखि नै छ कि उहाँहरूको, किनभने जस्तै अब गुथी गाना भयो होइन, विभिन्न कुरो भयो, यो सबै रथ तान्नेदेखि यिनीहरू सबै श्रम संस्कृति अन्तर्गतै आउँछ।
हजुर हजुर
किनभने यसमा कसैले पैसा दिएर त्यो बोलाउने होइन कि, उहाँहरू आफै स्वखुसी आउनु भन्नुभएको होइन।
हजुर हजुर हजुर
अब यदि अब हामी इतिहासमा हेर्ने हो भने यही श्रम संस्कृतिको कारणले गर्दाखेरि मल्लको कालमा चाहिँ धेरै विकास भएको थियो, विभिन्न मन्दिरहरू बनाएको देख्नु भएन।
हजुर, पक्कै पनि, पक्कै पनि।
त्यत्रो भएर यो के पैसाले मात्र बन्ने चिज होइन नि, यो त श्रम गरेर होइन, जनताको श्रमको संस्कृतिको कारणले यत्रो बन्यो होइन, त्यो हो कि। त्यस कारण चाहिँ नेवार समुदायमा चाहिँ श्रम संस्कृतिको चाहिँ पहिल्यैदेखि नै चलिआएको छ।
हजुर, त्यो बिचमा कसरी किन हराएछ?
अब उहाँ हर्क
वास्तवमा हेर्ने तपाईँले एकदमै पुरानो कुरा निकाल्नुभयो। यो भक्तपुरलाई हेर्ने हो भने, पाटनलाई हेर्ने हो भने, बसन्तपुर, यो आसपास कति धेरै कुराहरू, यो विभिन्न मठ मन्दिर दरबारका कुराहरू, अहिले सिंहदरबारभित्रै गएर छिरेर हेर्दाखेरि पनि कतिवटा त्यस्ता ती कलात्मक कुराहरू देखिन्छ होइन। त्यो किन कसरी रोकिएछ नि दाइ?
यो रोकिनुको पछाडि कारण के छ भने यो हाम्रो नेवारहरूलाई चाहिँ धेरै शोषण गरेको छ कि। यो शाहवंशीय राजा भनौँ, राणा भनौँ, त्यसपछि आएर फेरि राजाहरू भयो, यो धेरै शोषण, त्यसले गर्दा एक किसिमको छ गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, के के तन्त्र थुप्रो आयो होइन।
त्यसपछि आएर गणतन्त्र आयो, गणतन्त्रले पनि तपाईँहरूलाई नेता हुनै दिएको छैन, सबै तन्त्रमा।
आउँदाखेरि चाहिँ नेवारहरूमा एक किसिमको विरक्तिता छाएको छ।
हजुर, तर तपाईँहरू
किनभने निजा जस्तै अब यो जुन अब उहाँको प्रशासनले चाहिँ एक किसिमको दुःख दिइरहेको हुन्छ कि नेवारहरूलाई। त्यसले गर्दाखेरि जस्तै अब रणबहादुर शाहको पालामा हेर्नुहोस्, नेवारहरूको त्यो विफल नलागेको बच्चाको आमाबाउहरूलाई काठमाडौँकोबाट सबै लगिदियो रणबहादुर शाहको पालामा होइन। अब त्यो गाउँ गाउँमा गएर बसेको थियो होइन, त्यो बेला नेवारहरूले कति दुःख पाएको थियो। अब राणाको कालमा त्यो नेवारहरूको कति जग्गाहरू अब सिंहदरबार बनायो है, नेवारहरूको जग्गा सबै हडपिदियो है। अब सर्वोच्च अदालत बनायो, नेवारहरूको जग्गा हडपिदियो होइन। अब यता पछि अब प्रजातन्त्र आइसकेपछि यता जुन अब यो प्रजा भवन भयो होइन, यो सबै नेवारहरूको जग्गा थियो कि सबै हडपिदियो कि। अब हुँदा हुँदा त यहाँ गुठीको जग्गा पनि सरकारले हडपिदियो, यो गुठी संस्थाको नाममा हडपिदियो।
हटबन्दी के के लगाइदियो?
त्यो बेला 100 रुपियाँमा राँगो आउँथ्यो होइन, अब अहिले पनि 100 रुपियाँ दिँदो रहेछ कि राँगो, अब नपुगेकोहरू अब यताउता गरेर मिलाउँदो रहेछ कि।
हजुर है,
अनि यसले गर्दाखेरि नेवारहरू चाहिँ यो श्रमप्रति चाहिँ अलिकति विरक्तिएको हो
हजुर। तर किन यो नेवार समुदायहरू पनि त युनाइटेड भएको देखिँदैन, एक ठाउँमा आएको देखिँदैन? जस्तै नेवार समुदायका अग्रज भनिनेहरू, अगुवा भनिएकाहरू, जान्ने बुझ्ने भनिएकाहरू, उनीहरू पनि त युनाइट भएर यदि तपाईँलाई त्यसरी अन्याय गरेको भए त फाइट गर्नु पर्थ्यो होला नि त राज्यसँग।
होइन। यस्तो छ कि यो चाहिँ सरकारले नै नेवारहरूलाई चाहिँ त्यो गर्न नदिएको हो होइन। किनभने जति पनि नेपालमा परिवर्तन हुन्छ त्यो काठमाडौँमा त्यो उपत्यकामा चाहिँ त्यो हुन्छ, त्यो भएपछि मात्र परिवर्तन भइरहेछ नि होइन।
हजुर,
जस्तै प्रजातन्त्र आयो, हजुर,
जस्तै तपाईँले हेर्नुभयो भने तपाईँहरूको नेवार समुदायका कार्यकारी भएको भनेको चाहिँ सायद एकजना महानगरका पूर्व नगर प्रमुख मात्रै हो जस्तो लाग्छ मलाई कार्यकारी भएको। यदि म गलत छु भने, यदि सूचना मसँग छैन भने मलाई सच्याउनु होला। काठमाडौँ महानगरपालिकाका पूर्व महानगर प्रमुख भनौँ एकजना होइन,
पूर्व महानगर प्रमुख को नाम भन्नुहोस् न?
सायद उहाँ स्थापित होला होइन, स्थापितजी हुनुहुन्छ होला।
केशव स्थापित। हजुर हजुर,
त्यो बाहेकका अन्य के के त हुनुहुन्छ होला अननोन होइन, त्यो बाहेकका मैले त्यति थाहा पाएको छैन। र तपाईँलाई सुन्नुहोस् है, स्थापितजीलाई विरोध गर्ने चाहिँ मैले त्यो उदाहरण दिन खोजेँ, बिम्ब प्रयोग गरेको,
अनि उहाँ केशव स्थापितज्यूले चाहिँ हजुर
स्थापितजीलाई विरोध गर्ने चाहिँ नेवार समुदायकै छ क्या।
अब त्यो त जहाँ पनि सपोर्टर हुन्छ भने विरोधी पनि हुन्छ होइन, त्यो त नर्मलै हो।
अर्को तपाईँको एकजना मन्त्री राजेन्द्र श्रेष्ठ भयो होलान्, उनलाई विरोध गर्ने पनि त्यही नेवार समुदाय, ए ठिक टाइपको त्यो होइन, मरिचमान सिंह पनि उनलाई
पहिलो नेवार समुदायमा प्रधानमन्त्री को भएको थियो? पहिलो मरिचमान सिंह प्रधानमन्त्री भएको थियो होइन। मरिचमान सिंह श्रेष्ठ राख्थ्यो उसले प्रधानमन्त्री होइन।
होइन, उनले
त्यो प्रधानमन्त्री हुँदाखेरि यति विरोध आएको थियो, यति विरोध हुन्थ्यो, यो कुरै छोडिदिन्छ है, यति विरोध।
हजुर हो, फेरि नेवार समुदायले नै गरिरहेको छ। मैले यहाँ जोड्नु खोजेको चाहिँ हो
तर उहाँले चाहिँ के गर्नुभयो, सिङ्गापुरबाट प्लेनबाट पेट्रोल लिएर आएर मान्छेले दिनुभयो।
हो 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 हो,
त्यो बेला नाकाबन्दीको उहाँले कस्तो सशक्त त्यो गर्नुभयो होइन। तर त्यसको ज्वलन्त उदाहरण पछि पनि त थियो नि। तर उहाँले प्रधानमन्त्री बन्नु भनेको बन्नु भएन उहाँले, तर उहाँलाई थाहा छ होइन।
यो सबै परिस्थिति बन्दै गर्दा हो, यो सबै परिस्थिति बन्दै गर्दाखेरि तपाईँहरू युनिटीमा किन नआएको, एकतामा किन नआएको, यो प्रश्न। तपाईँहरूले भूमिका खेल्न पर्दैन, तपाईँहरू जस्ता राम्रा मान्छेहरू।
अब हामीलाई नेवार मात्र होइन, सम्पूर्ण नेपालको प्रतिनिधि चाहिन्छ, त्यो भनेको हर्क साम्पाङ हो।
हजुर,
अब हर्क साम्पाङ एक्लैले मात्र सम्पूर्ण नेपालीहरूलाई होइन चाहिँ एक ठाउँमा ल्याएर प्रतिनिधि गरेर देश बनाउन सक्छ।
जस्तो तपाईँले हेटौँडाको कुरा जिकिर गर्नुभयो क्या संयोजकजी, होइन?
हजुर हजुर
हेटौँडामा म पनि थिएँ, त्यहाँ चाहिँ मानिसहरूको घर भत्काइराखेको छ, जसरी खोला करिडोरको कुरा गरिन्छ यतिखेर त्यहाँ मानिसहरूको घर भत्काइराखेको छ, लगभग बाटो फराक गर्ने भनेर ठुलो बनाउने भनेर चाहिँ त्यहाँ त्यो गरिराखेको अवस्था चाहिँ छ, होइन? राज्यले चाह्यो भने त आवश्यकता अनुसार उसले त गर्न पाउँछ नि त। अनि त्यही नागरिकहरूले चाहिँ, ती मानिसहरूले चाहिँ, घरवालाहरूले चाहिँ विरोध गर्छन् भनेर कर्फ्यू लगाएको भनेर चाहिँ सरकारले चाहिँ भनेको छ, स्थानीय प्रशासनले।
हजुर।
तपाईँहरू कुलमानले लगाएको भन्दै हुनुहुन्छ, के हो कुरो?
होइन, मैले के भने भने उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो होइन। अर्को नर्मल कुरा चाहिँ के बुझ्नु पर्यो भने देश विकास गर्दाखेरि हामी जनताकै भूमि जाने हो, जनताकै सम्पत्ति जाने हो होइन।
हजुर हजुर
देश विकासमा रोक लाउनु हुँदैन, त्यो पक्कै पनि हो, कुनै पनि नेपालीले लाउनु हुँदैन। विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ।
हजुर
त्यो गर्दै गर्ने क्रममा कति क्षति पुर्याउने र कति नपुर्याउने भन्ने पनि एउटा आँकडा हुन्छ नि होइन।
हजुर।
अब त्यहाँनिर साना बच्चा थियो होला, बुढाबुढी थियो होला, भर्खरका मान्छेदेखि लिएर हरेक समूहका मान्छेहरू थिए होला होइन। उहाँहरूले सूचना दिनु पनि भयो होला, मानेनन् होला, अथवा उहाँहरूको केही माग थियो होला। त्यो त त्यहाँकै परिस्थितिमा हुने व्यक्तिहरूलाई नै थाहा हुने कुरा हो। तर मेरो भनाइअनुसार चाहिँ 4 बजे बिहान राति, अहिले यो जाडो महिनामा त राति नै भन्नुपर्छ, गएर भत्काउनु पर्ने त जरुरी थिएन नि।
3 बजे तपाईँले अलिकति टाइम सच्याउनुहोस्, किनकि म रिपोर्टिङ गर्नलाई त्यो सँगसँगै छु त्यहाँनिर खासकुरा.कममा त्यस घटनाक्रममा घटेका घटनाहरू चाहिँ कैद छन् र हजुर हो
हजुर हजुर हजुर, यहाँले नै झन् प्रश्न पारिदिनु भयो। 3 बजे
हजुर।
रातिदेखि मान्छे सुतेको अवस्थामै गएर डोजर लाउनु पर्ने स्थिति त थिएन नि। यदि त्यहाँको मानिसले विरोध गर्छन् भनेर कर्फ्यू लाउनु पर्ने स्थिति आएको हो भने त्यही मान्छेको घर भत्काउने मान्छे त त्यही हुन्छ नि, विरोध गर्ने त त्यहाँकै मान्छेले हो नि। कर्फ्यू लाउँदा त्यहाँको मान्छे के गाडी चढेर आउनु पर्ने त होइन, त्यो घरमै सुतिरहेको व्यक्तिहरू हुन्छ होइन। यसमा चाहिँ अब धेरै कुराहरू होइन, सायद पर्दा पछाडि र अगाडिको खेल भन्छन्, त्यसमा पनि प्रभाव हुनसक्छ होइन। तर कुनै पनि एउटा चराको गुड भत्काउन, सुन्नुहोस् न मेरो कुरा पहिला, कुनै एउटा चराको गुड, कमिलाको गुड भत्काउँदाखेरि ओहो पाप लाग्छ हुँदैन भन्छौँ भने त्यो त मानिसको गुड हो नि होइन।
तपाईँहरूलाई देखेर प्लिज।
त्यसलाई त्यसरी आधा रातमा गएर होइन, बिहान राम्ररी नहुँदै गएर भत्काउनु पर्ने, विकास गर्नुपर्छ ठिक छ, तर अलिकति एउटा समय सान्दर्भिक चाहिँ नभएको हो कि जस्तो लाग्यो होइन। यही
होइन, त्यहाँ उहाँहरूले त्यो घरवालाहरूले चाहिँ मुआब्जा लिइसकेका रहेछ नि त, त्यो 31 सालबाट चलेको मुद्दा रहेछ होइन।
हजुर हजुर
31 सालदेखि त्यहाँ घरवालाले चाहिँ अटेर गरेको काङ्ग्रेसको बलमा, विशेष गरेर काङ्ग्रेस अहिले पत्ता साफ भएको बेलामा चाहिँ यो कुलमान घिसिङको टिमले चाहिँ तोडेको भन्छन्, यो त राम्रै हो पनि भन्दा रहेछन् नागरिकहरू।
हजुर हजुर हजुर। होइन, मैले भने त उहाँहरूलाई के सुविधा मुआब्जा के दिनुपर्ने थियो, विकास कार्यमा उहाँहरू सहभागी भएर त्यो लिइसक्नु भएको हो भने त्यो गर्नै पर्ने काम हो, गर्यो ठिक छ। मैले यहाँ मात्र कुरा के राखेँ भने त्यो गर्दा गर्दैखेरि पनि सरकारी कार्यालयमा जानु त 10 बजीदेखि सरकारी कार्यालय खुल्ने 11 बजीसम्म कर्मचारी आएको हुँदैन, त्यहाँ हामीलाई काम गर्न गाह्रो हुन्छ।
हो हो हो
त्यो घर भत्काउन चाहिँ किन 3 बजे राति नै जानु पर्यो त? उनीहरूको टाइमिङ पनि स्टार्ट भएको थिएन कि कार्यालयको, किन जानु पर्यो भन्ने कुरा पनि त आउँछ नि।
हो हो हो
अलिकति टाइममा गएको भए त एटलिस्ट मान्छे उठिसक्थे हुन्थ्यो नि त होइन। मान्छे हरेक विभिन्न स्थितिमा हुन्छ नि त राति।
हो हो हो। व्यक्तिगत रूपमा हर्क साम्पाङजी तपाईँलाई कस्तो लाग्छ?
मलाई व्यक्तिगत रूपमा उहाँलाई मैले भेटेर कुरा गरेर एकदम व्यक्तिगत नजिकता बढाएर कुरा गर्न पाएको चाहिँ छुइनँ। जति पनि भेट भयो हामीसँग हिजो अस्ति उहाँ काठमाडौँ आउने बेलामा हाम्रो पार्टी दर्ता हुने बेलामा भेट भएको मात्र हो होइन।
हो हो हो।
व्यक्तिगतली हजुर छोटो भेट थियो।
त्यो छोटो भेट चाहिँ तपाईँलाई उहाँ कस्तो लाग्यो?
उहाँ एकदम माटो सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ। हामीले जति पनि सञ्जालमा ए घमण्ड छ, अहम छ होइन, अलिकति डिक्टेटरसिप लगाउनुहुन्छ, उहाँ एउटा नेतृत्वदायी भूमिकामा बस्नु भएको छ भने उहाँ कडा भएन भने, उहाँले नै अलिकति मजबुत देखाउनु भएन भने त्यो पछिका हामी जस्ता मान्छेहरूले कसरी गर्ने त?
आहा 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 आहा।
त्यो एउटा लिडरसिपमा हुनुपर्ने क्वालिटी हो होइन।
तपाईँ 5 नम्बर क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर,
त्यो क्षेत्रका समस्याहरू के के छन्? तपाईँलाई 1 2 3 केही भन्न सक्ने मिल्ने केही छन्?
अब 5 नम्बर क्षेत्र मेन महानगरभित्रै पर्ने क्षेत्र हो।
हो हो।
त्यो क्षेत्र अन्तर्गत फोहोरको समस्या त यहाँ देशभरि नै व्यापक छ होइन। अर्को भनेको हाम्रो
तर बालेनले सफा गर्यो भन्छन्, बालेनले त सफा गर्यो भन्छन्।
बालेनले के सफा गर्यो भने
नगरपालिका नगर त सफाचट पार्यो, विकास चाहिँ झिलिमिली पार्यो, न्यु रोड झिलिमिली पार्यो, के के भन्छन्।
अब यस्तो बत्ती ल्याएर राखिदिनु होइन, बालेन नहुँदा पनि बालेन हुँदा पनि त्यो बालेनले भन्नु हुँदैन क्या। त्यो चाहिँ एउटा पदमा बसेको पदले होइन, त्यो व्यक्तिले गरिरहनु पर्ने कार्य त गरिरहेको थियो, फोहोर उठ्नुपर्ने उठिरहेको थियो, त्यही जनताहरूले फेरि विरोध गर्छन्, फेरि अड्किने बेलामा फोहोर थुप्री पनि रहेको थियो।
हजुर।
त्यो क्रम जसरी त्यहाँ गइरहेको थियो त्यसरी नै छ। अहिले चाहिँ विकास गर्यो भन्छ हो, फुटपाथ अलिकति विस्तार गर्नुभएको छ, त्यो काममा एकदम पहिलो नम्बरमा मैले पनि समर्थन दिएर काम गरेको।
अह।
हिजो हाँडी गाउँमा पनि अहिले पनि शनिबार शनिबार होइन कार फ्री डे भनेर मनाउँथ्यो, त्यो महानगरको व्यक्तिहरूबाटै होइन, महानगरसँग मिलेर हाँडी गाउँवासी मिलेरै गरेको हो। त्यसमा पनि म पनि छु होइन, हाँडी गाउँको जीवन्त हाँडी गाउँ भन्ने समूहमा म पनि बसेर काम गरेको हो। ठिक छ, मैले उहाँलाई सपोर्ट गरेको थिएँ, राम्रो मानेको थिएँ होइन। तर पछिल्लो चरण हेर्दै आउँदाखेरि चाहिँ जहाँ राम्रो भइरहेको छ, यो राजधानी भनेको त देशैभरिमा पनि सबैभन्दा धेरै विकास भएको ठाउँ, सबैभन्दा धेरै विकास भएको ठाउँ। हिजो जसरी चुनावमा बोलिरहनु भएको थियो, हाम्रो महानगरको बजेट कति छ, त्यो बजेट अनुसारले यसरी काम गर्न सकिन्छ भन्दाखेरि चाहिँ मलाई पछि आएर आफूले एनालाइज गर्दा के लाग्यो, युट्युबमा सर्च गर्नुहोस् how to waste management in Singapore भनेर, बालेनले जे कुरा बोलेको छ त्यो त्यहाँ युट्युबले देखाइदिन्छ क्या। भनेपछि उसले त्यो कुरा सिकेर अध्ययन गरेर बोलिदियो, जनताले पत्तायो वा भने गर्यो, तर त्यो गर्न सकेन, त्यो खुबी रहेनछ।
अह।
उहाँसँग जनताको अगाडि इन्टरेक्ट गर्न सक्ने नै क्षमता रहेनछ, त्यस्तो मान्छेको के कुरा गर्ने?
मिडिया त उहाँले फेस गर्नु भएको छैन। ओके, खेर उहाँलाई छोडिदिउँ। संयोजकज्यू, जिल्ला संयोजकज्यू, तपाईँ उहाँ 5 नम्बर क्षेत्रको, तपाईँ जिल्ला संयोजक।
हजुर,
तपाईँले एउटा कुरा जिकिर गर्नुभयो कि त्यो खोला मापदण्ड भनेर, खास यो के रहेछ? यो त एकदमै यो चाहिँ तपाईँको कहिले निको नहुने टाइपको रोग टाइपको देखिन्छ क्या। तपाईँहरूले जहिले कोट्याइरहेको छ, त्यसले सरकारले कोट्याइरहेछ, तपाईँहरू उफ्रिरहनु भएको छ होइन? तपाईँ काठमाडौँमै जन्मिनु भयो, तपाईँको कपाल अब पाक्न थालेको छ होइन? यो खास यो के रहेछ अलिकति बताइदिनुहोस् त सविस्तारमा।
यो खोला मापदण्ड भनेको वास्तवमा चाहिँ यो कस्तो भने पोलिसी, यो शासकहरूको पोलिसी हो कि। शासकहरूको के पोलिसी हुन्छ भने जनतालाई झुलाइराख्ने के, जति जनता झुलेर बस्यो होइन त्यति उनीहरू शासकको काममा चाहिँ त्यति वास्ता गर्दैन कि। यसलाई चाहिँ कस्तो भन्दा चाहिँ यो डिभाइड एन्ड रुल पोलिसी भन्ने छ नि, डिभाइड एन्ड रुल पोलिसी भन्ने जुन ब्रिटिसहरूको छ नि त्यो त्यही सम्बन्धी हो कि।
हजुर हजुर
यो वास्तवमा खोला मापदण्डको पनि कस्तो रहेछ भने चाहिँ यो पहिले चाहिँ 100 मिटर राखेको रहेछ, अनि पछि चाहिँ अब घटाउँदै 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 लिएर गएर 20 मिटर कतिमा कायम गरेको रहेछ।
हजुर
यो खोला 26 मिटर कायम गरेको रहेछ। अनि यो जुन खोलाको जुन सेन्टर पोइन्टबाट भनेर जुन मान्छेले विचार होइन रहेछ कि, यता खोलाको साइडमा त रहेछ।
हजुर
अनि पछि चाहिँ के भयो भने खोलाको अर्को यो जुन अहिले खोलाको धोबी खोलाको वरिपरि त सडक बनिसक्यो, अब त्यो सडकबाट पनि फेरि अर्को 20 मिटर लिएछ कि,
हो हो हो। ए हजुर, सडकबाट पनि फेरि अर्को 20 मिटर।
अर्को 20 मिटर लिएको। यो कुरा चाहिँ प्रायः मान्छेलाई थाहा थिएन।
हजुर
यो चाहिँ के भएछ भने एउटा कसले यस्तो मुद्दा हालेको रहेछ, दुईजना चाहिँ न्यायाधीश दुवैले चाहिँ उहाँहरूले त्यो मुद्दामा नमागे तापनि उहाँहरूले यसो गर्नु भनेर चाहिँ फैसला गर्ने रहेछ कि।
ए हजुर
त्यो एउटा दुईजनाको चाहिँ सानो एउटा फैसलाको कारणले चाहिँ अहिले लाखौँ मान्छेले दुःख पाइरहेछ। तर धेरै मान्छेलाई थाहा पनि छैन कि यो कुरा।
प्रायःले थाहा छैन। अब के भयो भने चाहिँ यो काठमाडौँ नगरभित्र चाहिँ बालेनले चाहिँ के उर्दी जाली गर्यो भने यो जुन भित्र पर्ने जग्गाहरूको चाहिँ अब किनबेच यताउता बनाउने कामहरू रोक्नु भनेर चाहिँ उर्दी जारी गर्ने भित्र रोक गर्ने भनेर रोका गरिदियो।
खोला मापदण्डभित्र पर्ने जग्गाहरू रोका गरिएको छ महानगरद्वारा।
अनि त्यो गरिरहेको के भयो भने चाहिँ कतिपयहरूको त अब जिन्दगीभर कमाएको पैसाले 4 आना जग्गा किनेर होइन घर बनाएको छ त्यहाँ होइन।
हो हो
अब यही पैसाले चाहिँ अब ब्याङ्कमा धितो हालेर छोराछोरीलाई चाहिँ विदेशमा पढ्नु पठाउँ भन्ने कतिको योजनाहरू छ त्यो सबै खतमै भयो।
हो हो
अब उहाँहरू ब्याङ्कमा पैसा लिन जानु ल त्यो तपाईँको त खोला मापदण्डमा परेछ हुँदैन भनेर भन्दै अब कतिले त अब यो प्रेसर हाई हुने एकजना त बिचराको मृत्यु पनि भयो, कतिले त अब झुन्डेर पनि मरेको छ, यस्तो छ कि होइन।
हो हो हो
अब त्यो चाहिँ अब यसको लागि चाहिँ अब फेरि पौष 17 गते चाहिँ यसको फेरि पेशी हुनेछ सर्वोच्च अदालतमा होइन।
हजुर हजुर
अब त्यही यो विषयमा लिएर चाहिँ अब धेरै मान्छेहरूलाई जानकार छैन कि होइन।
हजुर
अब त्यो जानकार मान्छेहरूले जति सक्छ यो बारेमा चाहिँ जानकारी त्यो गरेर होइन चाहिँ मान्छेलाई चाहिँ अब यो चाहिँ कस्तो भने गैर न्यायिक फैसला हो होइन, यो गैर न्यायिक फैसला हो, यो फैसला बदर हुनुपर्छ भन्ने पक्षमा जानुपर्ने चाहिँ।
हजुर हजुर
त्यही भएर यो काठमाडौँमा चाहिँ 19वटा खोला रहेछ कि, यो सबै खोलामा चाहिँ लाग्ने छ।
हजुर हजुर
किर्तिपुरमा पनि रहेछ राजकुलो होइन, तर प्रायः मान्छेलाई थाहा छैन कि।
ओहो ओहो हो
अब धोबी खोलामा छ होइन, अब अरू खोला विभिन्न खोलामाहरूमा छ। अब उहाँहरूले हसुवाको भरमा के त्यो निर्णय गरिदिँदाखेरि अब कति मान्छेले दुःख पाइरहेछ।
हजुर ओहो। अब तपाईँ आफै पनि काठमाडौँको संयोजक बन्नु भएको छ यो श्रम संस्कृति पार्टीको, अब तपाईँ यो मुद्दामा कसरी लड्नुहुनेछ?
हजुर।
अब यो मुद्दामा चाहिँ उहाँ एउटा समिति गठन भएछ होइन। अब समितिको चाहिँ एउटा अध्यक्षज्यू पनि हुनुहुन्छ, ऋषिराम बस्यालज्यू भन्ने हुनुहुन्छ होइन। उहाँले चाहिँ अब उहाँ अहिले चाहिँ एक्सिडेन्ट भएर घरमा चाहिँ रेस्ट गरेर राख्नु भएछ। अनि उहाँले चाहिँ अब यो मुद्दा चाहिँ उहाँ चाहिँ अब पहिलेदेखि नै एकै अभियन्ता के सुरुदेखि नै भएकोले उहाँलाई चाहिँ यसको सभापति राखेको छ। अनि त्यही भएर अब उहाँले चाहिँ अब यो मुद्दा सम्बन्धी चाहिँ अब पौष 17 गते चाहिँ अब विभिन्न अब यो वकिलहरू गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएछ।